हामीलाई थाहा छ। तर आज आएर मलाई के महसुस हुन थालेको छ भने हिजो हामीले बाघ भनेर दुई तिहाईको नजिक दिएर पठाएको त स्याल पो परेछ, स्याल पो परेछ। हेर्नुहोस् त, हामी झुक्किएछौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी झुक्किएछौँ। हामी त अल्गोरिदमको शिकार पो बनेछौँ। बाघ के बाघ भन्यो, देशको सीमाको रक्षा गर्छु भन्यो, देश त कहीँ प्लट बनाउँछु भने, तर हामी झुक्किएछौँ। देश काहीँ प्लट होइन, देशलाई चाहिँ तपाईँ कतै कतै विलय बनाउँछु भन्ने खालको भित्री षड्यन्त्र पो रहेछ। त्यसै कारणले म भन्न चाहन्छु आम देशवासीहरूलाई, यो माइतीघर मण्डलामा उपस्थिति भएर हाम्रो देश भनेको चाहिँ हाम्रो वीर पूर्वजहरूले, सारा नेपालीको पुर्खाहरूले रगत र पसिना बगाएर बचाएको देश हो। र हामीले हाम्रो देशको निम्ति, हाम्रो देशको स्वाधीनताको निम्ति, हाम्रो देशको सीमा रक्षाको निम्ति परिस्थिति र समयलाई मागे फेरि एकचोटि हामी शहीद हुन तयार हुनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हाम्रो देशभन्दा हाम्रो पद, हामीले प्राप्त गरेको सम्मान कुनै पनि आजको ठुलो कुरा होइन दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु राजसभाभित्रको राष्ट्रवादी सांसदहरूलाई, माटो प्रेमी सांसदहरूलाई, देशप्रेमी सांसदहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले कसैले दिएको अभिव्यक्तिको चाहिँ पक्षमा, राष्ट्रघाती अभिव्यक्तिको पक्षमा कृत्य प्रमाणहरू जुटाएर भ्रमित ढङ्गले तपाईँको सामाजिक सञ्जाल नरङ्गाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र साथै म अर्को के अनुरोध गर्न चाहन्छु भने त्यो राज्यसभाभित्र भएका सम्पूर्ण राष्ट्रवादी विभिन्न तह तबकाका कार्यकर्ता र तपाईँको त्यहाँ पार्टीभित्रको विभिन्न तहको पार्टी पङ्क्तिको साथीहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आज म यो माइतीघर मण्डलाबाट एउटा श्रम संस्कृति पार्टीको सांसद भएर बोलिरहेको छैन। होला यो कार्यक्रम काठमाडौँ भ्याली पार्टीले आयोजना गर्नुभयो, तर आज म यहाँ बोलिरहँदाखेरि एउटा असल तपाईँको देशभक्ति नागरिकको हैसियतले म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको सांसद, राज्यसभाभित्रका सांसदहरूले देशको पक्षमा उभिनको निम्ति साहस गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ कुनै पनि आधिकारिक धारणा आएको छैन, चुप्प कोही बोल्दै बोल्दैन। त्यसै कारणले सबै त्यस पार्टीभित्रको राष्ट्रवादी माटो प्रेमी नागरिकहरूले पनि कम्तीमा तपाईँहरूले आफ्नो नेतृत्व पङ्क्ति सोध्नुहोस्, प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति के राष्ट्रको हितमा छ कि राष्ट्रको हित विपरीत छ, कम्तीमा तपाईँले प्रश्न सोध्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले कम्तीमा देश रह्यो भने हाम्रो पार्टी रहन्छ, हाम्रो देश रह्यो भने जाति रहन्छ, हाम्रो देश रह्यो भने संस्कार संस्कृति रहन्छ। आदरणीय देशवासीहरू, हामीले कहिले पनि भुल्नु हुँदैन, हाम्रो देशभन्दा ठुलो केही पनि छैन। त्यसै कारणले गर्दाखेरि कुन पार्टीमा बसेर के बिलोङ्स गरिरहेको छ त्यसले म्याटर गर्दैन दाजुभाइ दिदीबहिनीहरू। मैले कुन पार्टीमा बसेर के बोलेको छु र मैले बोलेको कुराले के अर्थ राख्छ त्यो कुरासँग चाहिँ तपाईँको चाहिँ सवाल रहन्छ। त्यसै कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, आवश्यकता परेको खण्डमा विशाल जनआन्दोलन सिर्जना गर्नुपर्छ। अहिले मैले कता कता हेरिरहेको छु, हाम्रो देशको तपाईँको चाहिँ अहिलेको वर्तमान राजनीतिक परिस्थिति हेर्दाखेरि कता कता यो देश तपाईँको देशको शासकहरू जसले अहिले देशको तपाईँको चाहिँ देशलाई काया पलट बनाउँछु भनेर देशको जिम्मा लिइरहेका ती शासकहरूले कता कता मलाई लेन्डुप दर्जाको चाहिँ भूमिका निर्वाह गर्ने हो कि भन्ने चिन्ता लागेको छ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले भन्न चाहन्छु, माइतीघर मण्डलाबाट खबरदारी गर्नको निम्ति, सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति सम्पूर्ण देशवासीहरूलाई तयारी रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दा म भन्न चाहन्छु, अहिले सरकारको बचाउको निम्ति तपाईँ कम्तीमा सीमा समस्या के हो र सीमा अतिक्रमण भने के हो भन्ने कुरा त ध्यान राख्नुपर्छ नि हो। यसो म हेर्छु त्यो सीमा समस्याको चाहिँ कता कता पत्र पत्रिकामा आएका ती सीमा समस्याको कुराहरूलाई चाहिँ प्रधानमन्त्रीले बोलेर ठिक भनेर आज केही तपाईँको चाहिँ तत्त्वहरूले अराष्ट्रवादी तत्त्वहरूले, राष्ट्रघाती तत्त्वहरूले, यो देशको तपाईँको विरुद्धमा लाग्ने तत्त्वहरूले आज त्यसलाई भ्रमिक ढङ्गले प्रचार गरेको म चाहिँ देखिरहेको छु। म खबरदार भन्न चाहन्छु, हाम्रो देशको स्वाधीनतामाथि यस्ता किसिमका नाजायज तपाईँको प्रमाणहरू, तपाईँको चाहिँ कृत्य प्रमाणहरू सामाजिक सञ्जालमा तपाईँ कुराउन अथवा सामाजिक सञ्जालमा दुर्प्रचार गर्नको निम्ति जुन कुकार्य गरिरहेको छ, यो तुरन्त रोकियोस् म भन्न चाहन्छु। र कम्तीमा सरकार प्रमुख भइसके पछाडि सीमा समस्या के हो, सीमा तपाईँको अतिक्रमण के हो भन्ने कुरा त बुझ्नुपर्छ नि। कम्तीमा सीमा अतिक्रमण भनेको सेना, प्रहरी, सारा बल शक्ति प्रयोग गरेर तपाईँ कसैको भूमि मिचिन्छ भने त्यसले चाहिँ सीमा मिचेको भनिन्छ क्या, त्यसलाई सीमा अतिक्रमण भनिन्छ। तर प्राकृतिक रूपमै नेपाल र भारतमा मात्रै होइन, संसारको तपाईँको अधिकांश चाहिँ बोर्डर जोडेको तपाईँको मुलुकहरूमा ती तपाईँको चाहिँ प्राकृतिक समस्याहरू आउने गर्छन्। तपाईँको चाहिँ भलबारी आउँछ, यताको जमिन उता मिसिन जान्छ, त्यो भनेको प्राकृतिक समस्या हो, त्यो सीमा समस्या हो। सीमा समस्या र तपाईँको सीमा अतिक्रमण नितान्त फरक हो। यस सम्बन्धी सबैले तपाईँको चाहिँ हामी सचेत रहनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दै म अन्य कुराहरू केही कुरा थप गर्न चाहन्छु। हामीलाई थाहा छ अहिले सुकुम्बासी अव्यवस्थितहरूको तपाईँको अव्यवस्थित बसोबासीहरूको विषयमा देशमा तपाईँको विभिन्न ढङ्गमा तपाईँको चाहिँ अतिक्रमण भइरहेको छ। गरिब, किसान, निमुखा, युवा, विद्यार्थी र तपाईँको इमान्दारी व्यवसायीहरूमाथिको चाहिँ कर थुपारेर तपाईँको जसरी आज व्यापार गरी नखाने, गरी खाइ नसक्ने खालको परिस्थिति निर्माण गरेको छ, त्यो कुराहरूमा सरकार सोचिनुपर्छ। अब सांसदमा बोलाउँ भनेको तपाईँको समय पाए पो, जहिले आन्दोलनको आन्दोलन, त्यसै कारणले सडकमा आएर यो कुराहरूमा खबरदारी गर्न चाहन्छु। र समग्र तपाईँको नागरिकको हित विपरीत, राष्ट्रको हित विपरीत सरकारले चालिरहेको पाइलाहरूको विरुद्धमा सबैले सशक्त ढङ्गले आवाज उठाउनुपर्छ र आवाज उठाउनु जरुरी छ। र म अन्तिममा भन्न चाहन्छु, सारा देशवासीहरूलाई कता कता फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो देशको स्वाधीनतामाथि खतरा आउने बित्तिकै हामी चनाखो भएर आवश्यकता परेको खण्डमा लड्न र जुट्नको निम्ति पनि तयारी हुनुपर्छ भन्दै समग्र देशवासीहरूलाई यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। कालो पानी लिपुलेख हाम्रो हो, कालो पानी लिपुलेख लिपेको हाम्रो हो। राष्ट्रवादी नागरिक एक हौँ, सम्पूर्ण राष्ट्रवादी नागरिक एक हौँ। धन्यवाद। Thank you so much.
नहुने अरे। यो सुशासनको मार्ग यही हो। यसले सुशासन आउँछ। एउटा माननीय भएर उसले सार्वजनिक अपराध गर्छ भने संसद पद निलम्बन गरेर हिरासतमा पुग्नुपर्ने, अनि उहाँहरूले सुशासनको ट्रायल गरे हो। त्यो एउटा माननीयलाई जेसुकै अपराध गरे पनि संसद पद निलम्बन नहुने भन्ने यो कानुन नै सुशासनको विरुद्ध हो र भ्रष्टाचारको त्यो टेवा दिने बाटोमा उहाँहरू कानुन बनाउँदै हुनुहुन्छ भनेपछि यो देशमा सुशासन आउँछ? अब यही बजेटको कुरा गर्दा यो बजेटले आधारभूत साना किसानहरूको पक्षमा के योजना ल्याएको छ? कतिवटा कृषि सिँचाइ योजनाहरू निर्माण गर्ने योजना छ। किसानहरूलाई कृषि क्षेत्रमा उत्प्रेरित गरेर लगानी गर्ने स्थिति बनायो त 2 करोड लगानी गर्नेहरूलाई पैसा दिने भनेको छ। 10 कट्ठा जमिन, 1 बिघा जमिन, 2 बिघा जमिनसम्म हुने किसानहरूले त्यो रेन्जको किसानहरूले 2 करोड कल्पना पनि गरेको हुँदैन। उस्तै ठाउँमा त्यो 2 बिघा बेच्दा 2 करोड होइन, आधा करोड पनि आउँदैन। भनेपछि त्यो किसानले कसरी 2 करोड लगानी गर्न सक्छ? त्यसो हुँदा हिजो हामीले सुन्दै थियौँ झोलामा खेती भए फाइलमा कृषि गरिए भनेर, यो सरकार पनि त्यही झोलाको कृषि र फाइल कृषितिर उद्धत छ भन्ने यो निर्णयले देखाउँछ। आधारभूत वर्गका भूमिहीन सुकुम्बासी दलित उत्पीडित जनतालाई न्याय दिनुपर्ने ठाउँमा डोजर लगाएर आज बडो राम्रोसँगले राखेका छौँ भनेका ठाउँमा समयमा उपचार र औषधि, खानपान, आहार विहारको सन्तुलन नमिलेर त्यहाँ चाहिँ बिरामी बढ्दो क्रममा छन् र मृत्युवरणको स्थितिमा पुगेका छ। अनि के यो सरकारले ठिक गरेको छ?
सरकार यो गलत भयो भनेर हामीले नागरिकको तहबाट एउटा प्रतिपक्षीको हैसियतबाट सरकार यो नगर, तिमी गलत बाटो जाँदैछौ भन्दा सरकारको विरोध गर्ने भनेर एक थरी हिजो अदालतमा भ्रष्टाचारका मुद्दा धाउने हरिलठक राष्ट्र लुटेराहरू अनि सामाजिक सञ्जालमा आफ्ना परिवारलाई चक्लेट खुवाउने जो गर्नका निमित्त हाम्रो पार्टी नेतृत्वमाथि बरबराइरहेका छन्। यो बरबराउन बन्द गर। गाली गर्न हाम्रा श्रमदाता साथीहरूलाई पनि आउँछ। त्यो गालीको बाटोले समाज निर्माण हुँदैन, राष्ट्रमा राष्ट्रिय एकता कायम गर्ने दिशामा चाहिँ यसले टेवा पुर्याउँदैन। यो कुरातिर रुलिङ पार्टीका साथीहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न गर्छौँ कि तपाईँ हामीभन्दा बढी जिम्मेवार हुनुपर्छ। जिम्मेवारी पूर्वक चाहिँ तपाईँ समाज र सामाजिक रूपमा पेश हुनुपर्छ। हामीले त जिम्मेवार मान्छेबाट सिक्ने होला। जिम्मेवार मान्छे जस्तो घरमुली कपडा नलाई हिँड्यो भने छोराछोरीले कपडा लाउने प्रयत्न गर्दैनन्। सरकार यो ढङ्गले नहिँडोस् भन्न चाहन्छौँ। चुत्थै भए पनि गरिबै भए पनि राष्ट्रको माया हुन्छ। लङ्गडी भए पनि अन्धी भए पनि एउटा बच्चालाई आफ्नै आमा भन्दा अर्को स्वर्ग हुँदैन। त्यसकारण 3 करोड नेपालीको स्वर्ग यो राष्ट्र हो। राष्ट्रद्रोही अभिव्यक्ति माफी मागेर संसदबाट फिर्ता लिने यदि नैतिकता हो भने राजीनामा दिएर माफी माग्दा उपयुक्त हुन्छ। त्यो साँचो अर्थमा राष्ट्रलाई र जनतालाई सम्मान गरेको हो, त्रुटि भएछ स्वीकारोक्ति गरेको हो भन्ने कुरा नेपाली जनताले क्षमा गर्न सक्छन्। जब साँच्चै स्वाभिमान दुख्न थाल्छ, आत्मसम्मान दुख्न थाल्छ र जब साँच्चै भित्रबाट नागरिकहरूलाई राष्ट्र दुख्यो भने हिजो तपाईहरूले हामीले त हेलिकप्टर चढ्ने बनायौँ भन्नुहुन्थ्यो, तपाईँले साइकल नभेट्ने दिन आउन सक्छ। सरकारको नेतृत्व गरिरहेका माननीयज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा मनन गरे हुन्छ। त्यसकारण यही नेपाली इतिहास हो। राणा विरुद्ध निर्ममपूर्वक नेपाली जनता लडे, सयौं शहीद भए। पञ्चायती व्यवस्था विरुद्ध थुप्रै नागरिकले बलिदान गरे र यो लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक सङ्घीय गणतन्त्र आउने क्रममा पनि हजारौं जनताले बलिदान गरेर आज हामी यो अभिव्यक्ति स्वतन्त्रताको विषयमा आइसकेका छौँ। त्यसकारण यसलाई कुण्ठित गर्ने सरकारको प्रयत्न छ। म सम्मानीय प्रधानमन्त्रीलाई भन्छु, हिजो तपाईँ आफै बोल्न दे सरकार, गरिबको चमेली बोल्दिने कोही छैन भन्नुहुन्थ्यो। अहिले हामी त्यही प्रश्न तपाईँलाई सोध्दैछौँ, सरकार बोल्न दे यो राष्ट्रको पक्षमा, गरिबको कोही छैन, यो सरकारलाई न्याय दे। लज्जाबोध हुन्छ कि हुँदैन नेपाल सरकारको प्रधानमन्त्रीज्यू? अरूले त बालेन सरकार भन्छन्। अघि हाम्रो एकजना वक्ता साथीले भन्नुहुन्थ्यो, हामी नेपाल सरकारको नीति नियम र नेपालको संविधान मानेर यहाँ उभिरहेका छौँ। कानुनको मर्यादा हामीलाई सिकाइरहनु पर्दैन। कानुन र संविधानको बाटो सरकारले अख्तियार गरोस्, होइन भने आयु लामो छैन, आयु लामो छैन। अब यो ठुलो आवाजमा भनिरहेको होइन, नेपालको राजनीतिक परिदृश्यले के भन्दैछ भने, अन्तर्राष्ट्रिय राजनीतिक परिदृश्यले के भन्दैछ भने यो सरकारको आयु लामो छैन। अर्को कुरा, अन्तिम एउटा कुरा थप्न चाहन्छु। हामीलाई हिजो हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा जाँदा नर्तकीहरू नचायो, अपमान गर भन्थ्यो। अहिले म असहमत हुन सक्छु, तर मेरो देशको रुलिङ पार्टीको सभापति भारतमा जाँदा एकातिर कार्पेट ओछ्याउने, अर्कोतिर माला लगाउने र अर्कोतिर तराईको त फरिया जस्तो हुन्छ, पहाडतिर लगाउने धोती समेत मेरो देशको एउटा पार्टीको सभापतिको भारतका मिडियाहरूले खोलिरहेका छन्।
अनि त्यही पार्टीका मान्छेहरू राजनेताको रूपमा स्थापित गर्यो भारतले भनेर कुप्रचारमा मक्ख छन्। भारतीय मिडियाहरू हेर्नुहोस्, मैले रासोपाका सभापति एवं माननीय रवि लामिछानेज्यूकै विषयमा कुरा गरे हो। कार्पेट ओछाइया छ, सम्मान गरिया छ, ठुल्ठुला नेताले भेटेका पनि छन्, तर भारतीय मिडियाहरूले धोती समेत खुस्काइरहेका छन्। होइन, उहाँ त कैदी हो, कैदी भगाउने यस्ता नमक हराम नेपालका नेता भनेर प्रचार गरेका छ। सामाजिक सञ्जालमा भिडियो हेर्नुहोला। अनि त्यही कुरामा हामीलाई यत्रो प्रस्ताव गर्यो, सम्मान गर्यो भनेर यसरी भ्रमित हुनु हुँदैन। भारतले खेलाउँदैछ। म रासोपाका सभापति माननीय रवि लामिछानेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिको बाटोमा हिँड्ने भुल कृपया सभापतिज्यू नगरिदिनु होला। तपाईँको पार्टीले त्यो नगरोस्। र हामीले यो भन्दै गर्दा यी तमाम विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो मुलुकप्रतिको राष्ट्रियताप्रतिको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता विरुद्धको प्रतिबद्धता के हो त्यो पार्टीले सार्वजनिक गरोस्। आजसम्म चु नगर्ने होइन भने यो पार्टीको योजनामा प्रधानमन्त्री बोलेको हो भन्ने कुरा हामी बुझ्छौँ र हामीले जनतामा त्यही कुरा सम्प्रेषण गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्टेटमेन्ट जारी गरोस्। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको बारेमा, नेपाली आत्मसम्मान र स्वाभिमानको बारेमा सम्बन्धित पार्टीले ती कुराहरू सार्वजनिक गर्नुपर्छ। होइन भने पार्टीको लगामभन्दा बाहिर राष्ट्रलाई ठिक दिशा दिन नसक्ने र नेपाललाई विखण्डन गर्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई लगाम लगाओस्, छाडा नछोडोस्। रासोपाले त्यो गर्न सक्छ र गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रा सीमाहरूका बारेमा भ्रमित प्रचारहरू भइरहेका छन्। यही सदनका माननीयहरूले प्रधानमन्त्रीलाई सही प्रमाणित गर्न 10 गजा क्षेत्रका अझ पारिपट्टि गएर भिडियोहरू चाहिँ सार्वजनिक गरेका छन्। म उहाँहरूलाई, ती माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुस्तामा के भइरहेछ हेर्न जानुहोस्, दाङको कोइलाबासमा के भइरहेछ हेर्न जानुहोस्, महेशपुरमा के भइरहेछ हेर्न जानुहोस्। त्यसो हुँदा 10 गजा क्षेत्र भनेको नो म्यान्स ल्यान्ड हो, त्यहाँ कुनै पनि बसोबास र बस्ती बस्न मिल्दैन। नेपाल सरकारले पनि त्यसलाई नियन्त्रण गर्न सक्छ, गर्नुपर्छ। भारत सरकारले पनि नियन्त्रण गर्नुपर्छ र त्यहाँ हटाउनुपर्छ भन्ने हो। अनि 10 गजामा कोही घुमन्ते समूहहरू आएर छाप्रा हालेर बस्यो भने त्यो नेपालले मिचेको भूमि भनेर रुलिङ पार्टीका साथीहरू, आफूलाई बौद्धिक भनिने डाक्टर, इन्जिनियर, वकिलहरू पनि त्यही कुरा जस्टिफाई गर्न हिँड्छन्। यो मुलुक त्यो कुराले यो मुलुकलाई भारतमा बिलाउन खोजेको हो त? अब अन्तिम प्रश्न के हो भने भोलि दुई देशको सीमाका बारेमा दुई सरकारहरू बस्दै गर्दा सम्माननीय प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले निगुर्मन्ती नहुनुपर्छ। नेपाल सरकार त्यसो भए यो सीमा चाहिँ नेपालले मिचेको हो भनेर भारतले दाबी गर्यो भने नेपालको तर्फबाट बहस गर्ने, वार्ता गर्ने हाम्रा सरकारका प्रतिनिधिहरू लज्जित हुनुपर्नेछ। त्यसकारण अविलम्ब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदबाट माफी माग्दै त्यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइनुपर्छ। यिनै कुरा राख्दै आजको यो कार्यक्रम पनि यही समापन भएको।
नेपाल र नेपाल जसरी हाम्रो श्रद्धेय अध्यक्षज्यूले भन्नुहुन्छ, त्यो दिनसम्म यो देशमा चन्द्र सूर्य अङ्की झन्डा रहन्छ, जुन दिनसम्म यो संसारमा धरती रहन्छ अथवा आकाशमा सूर्य र चन्द्रमा रहन्छ, त्यो दिनसम्म यो देशमा चन्द्र सूर्य झन्डा रहिरहन्छ भनेको त्यो शब्दलाई उद्धृत गर्दै म सम्पूर्ण नेपाली आमाका सन्तानहरूलाई भन्न चाहन्छु।
हामी आज यो सडकमा श्रम संस्कृति पार्टीको बारेमा मात्रै हामी आएका छैनौँ। हामी यो भनिरहेका छैनौँ चुनावमा हामीलाई मतदान गर भनिरहेका छैनौँ। हाम्रो श्रम संस्कृति पार्टीमा आएर सदस्य बन पनि भनिरहेका छैनौँ। तर हामी के भनिरहेका छौँ भने हिजो अङ्ग्रेजसँग पनि नडराएका ती लखन थापाहरूले, ती भक्ति थापाहरूले त्यतिखेरका नेपाली आमाका सपुतले आजको देश, आज यो देशका नालायकहरूले कसैले प्रष्ट रुम्बा बनेर, कसैले गुप्तचरमा बनेर आज यो देशको सीमामाथि, यो देशको राष्ट्रियतामाथि हरेक भ्रष्टले गिद्धे नजर गरिरहेका छन्। हामीले भनिरहेका छौँ हिजोका काङ्ग्रेस एमालेहरूले, हिजोका राणा रजौटाहरूले यो देशलाई बन्धक बनाए, यो देशलाई बेचे, यो देशको सीमा बेचे, यो देशका नदी बेचे, यो देशका कल कारखाना बेचे, यो देशका युवाहरू बेचे। तर आज आएर हिजोका नालायकहरूले बन्द कोठामा बने थिए, बन्द कोठामा शैताब गरेका थिए। तर अहिलेका यो देशका हरेक जनताले पशुपतिनाथको मन्दिर भन्दा पनि बढी विश्वास मान्ने, यो देशका गौतम बुद्ध भन्दा पनि बढी विश्वास मान्ने आज यो देशका नेपालका सरकारका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्रीजीले यो देशको संसद भवनको, संसदको एउटा राष्ट्रको एउटा सार्वभौम सत्ताको एउटा थलोमा रोस्टममा बोलेर बसेर के भन्नुभयो भने भारतले मात्र होइन, नेपालले पनि भारतको जमिन सीमा मिचिरहेको छ भनिरहँदा को नेपालीको मुटुमा दुख्दैन होला। तर समस्या कहाँनिर भयो भने जो नेपाल अहिलेको पार्टीका सत्ताधारी पार्टीका सांसद समेत आफ्नो प्रधानमन्त्रीको बोलीको बचाउत गरिरहेका छन्। यो कस्तो कुरा हो, यो कस्तो राष्ट्रियता हो? त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले मात्र होइन, हरेक नेपालीले, हरेक देशभक्तले अहिलेका प्रधानमन्त्रीले बोलेका शब्दमाथि, अहिलेका वक्तव्यको, अहिलेका संसदमा आएका वक्तव्य बोलेका ती शब्दमाथि हरेक नेपाली खबरदारी गर्नुपर्छ भन्ने सन्देश श्रम संस्कृति पार्टीले दिइरहेको छ। दिएको छ कि छैन? छ नि। आज म सिङ्गो मेचीदेखि पश्चिम महाकालीका हरेक नेपाली आमाका सन्तानहरूलाई भन्न चाहन्छु, तपाईँ यसरी किन गरिरहनु भएको छ? म त दिनमा 600-700 जना मान्छेसँग बहस गर्छु। जब प्रधानमन्त्रीले यो नेपालले पनि भारतको सीमा मिचेको छ भनिरहँदा म 600-700 जना काठमाडौँका गल्ली गल्लीमा, पसल पसलमा, रोड रोडमा, पसल पसलमा गएर भनिरहेको छु। विडम्बना, ती 600-700 जना मान्छे मध्ये म्याक्सिमम मान्छेले भन्छन् हाम्रो प्रधानमन्त्रीले केही न केही जानेर भन्यो होला, यो भगवान हो भनिरहेका छन्। किन त्यसो भनिरहनु भएको छ? के तपाईँको बुद्धि, तपाईँको दिमागमा यो बालेन्द्र शाह आज पार्टीमा, यो आज सरकारमा आउनुभन्दा अगाडि, राजनीतिमा आउनुभन्दा अगाडि के गौतम बुद्ध जस्तै दिव्य ज्ञान प्राप्त गर्दै हुनुहुन्थ्यो विगतमा? होइन नि। उहाँले सयौं पटक सोच्नु पर्थ्यो जनताको अगाडि के भन्ने, जनतालाई कसरी दिने, राष्ट्रको बारेमा कसरी बोल्ने भन्ने कुरा जान्नु पर्थ्यो। आज हामीले भन्यौँ, हाम्रो सांसद, हाम्रो श्रद्धेय अध्यक्षले भने जनताका आवाजबाट, जनताका प्रतिबद्धताबाट, जनताका प्रतिनिधिका प्रश्नबाट भाग्ने हो भने संसदमा प्रधानमन्त्री हुन लायक होइन भन्ने भनिरहँदा यस प्रश्नबाट भाग्दा भाग्दै फेरि आउनुभयो। हामीलाई लागिरहेको छ त्यो दिन यो देशको प्रधानमन्त्री किन संसदमा आयो होला, किन संसदमा रोस्टममा बोलेर यदि उहाँले रोस्टमको सट्टा कुनै छाया पसलमा भनिदिएको भए, कुनै किसिमका ती भट्टी पसलमा भनिदिएको भए कुनै समस्या पर्ने थिएन। आज राज्य, आज नेपालको सार्वभौम सत्तामा आएर, सार्वभौम थलोमा आएर नेपालले भारतको भूमि मिचिरहेको भन्दै गर्दा कहीँ कतै हाम्रो लिम्पिया धुरा, हाम्रो कालापानी, हाम्रो लिम्पिया धुरा, हाम्रो कालापानी 10 गजा र सुस्तामा जुन एउटा भारतले विगतदेखि करिब करिब 60,672 हेक्टर जमिन माथि यदि कुठाराघात गर्न खोजिरहेको होइन कि नालापानीलाई कसै अरू जमिनसँग सान्न त खोजिरहेको होइन, यी कुराहरू प्रश्नहरू आउँछन्। हामीले सोच्यौँ हिजो अहिले सत्ताधारी पार्टीका सभापति हिजो मिडियामा हुँदै गर्दा उहाँले कैयौँ पटक नाला पानी र लिम्पियाधुरा अथवा लाम्चो के चुचे नक्सालाई पुरै इङ्कित गरेर भाषण गर्नुभएको थियो, जनताको मन झिन्नु भएको थियो। हामीले सोच्यौँ अब एकजना प्रधानमन्त्रीले त रोस्टममा आएर नेपालको झन्डा, नेपालीको स्वाभिमानमाथि ठुलो घात त गरे गरे, अब सत्ताधारी पार्टीका सभापति, अब संसद सभापति माननीय अथवा रवि लामिछानेज्यू अब उहाँ गइरहनु भएको छ भारतमा, भारतको सरकारसँग उहाँले त्यो विषयवस्तु उठाउनुहुनेछ भन्ने सोचिरहेका थियौँ। तर आज आएर जुनले हिजो एउटा पत्रकार साथीहरूले बोल्दै गर्दा उहाँले हिजो जसरी पत्रकार बोल्दा छाती फुलाएर बोल्नुहुन्थ्यो, तर हिजो पत्रकारले प्रश्न सोद्धा एउटा भिजेको बिरालो जस्तै, एउटा सानो मुसा जस्तै, सानो किर्मिला जस्तै, सानो स्वर नभएको किर्मिला, सानो मुसा जस्तै जवाब दिनुभयो। म भन्न चाहन्छु, तपाईँले हिजो काङ्ग्रेस, एमाले, माओवादीहरूले गरेका कुकर्म अथवा विकृति विसङ्गतिका विरुद्धको वितृष्णा लिएर जनताबाट मत त झिन्नुभयो, तर तपाईँको विकल्पमा अब यो देशको राजनीतिक विकल्पमा यो देशमा अब श्रम संस्कृति पार्टी उदयमान भइसकेको छ र श्रम संस्कृति पार्टीका नेता श्रद्धेय अध्यक्ष श्रम पिता हर्कराज साम्पाङ साँच्चीकै भुइँ मान्छे हुन् भन्ने कुरा सिङ्गो नेपाली जनताले बुझ्दैछ, सिङ्गो युवाले बुझ्नुपर्छ, सिङ्गो युवाले बुझ्नुपर्छ। जसरी धरानको जनताले बुझे, जसरी भोजपुरको जनताले बुझे, जसरी उता भोजपुर र धनकुटाको जनताले अथवा खोटाङको जनताले बुझे, त्यसरी नै यो देशका 77वटा जनताका 77 जिल्लाका जनताले बुझ्नुपर्छ। 753वटा स्थानीय तहले बुझ्नुपर्छ। हाम्रो आदरणीय हर्क साम्पाङज्यू आज हर्क साम्पाङज्यू आज आफूलाई कुनै गाउँमा कुनै कामले जाँदै गर्दा, कुनै अचानक कुनै सानोतिनो चोट लाग्दै गर्दा यी पापीहरूले सामाजिक सञ्जालमा के भनिरहेका हुन्छन्, गाली गलौज पनि गर्ने सीमा हुन्छ नि। जो साँच्चीकै यो देशको लागि बोल्छ, यो राष्ट्रको लागि बोल्छ, आज सांसद संसद जस्तो छ, आज प्रतिपक्ष दल प्रतिपक्ष दल जस्तो छ। आज यो देशको युवालाई, यो देशको जनतालाई, यो देशका श्रमदाताहरूलाई श्रम गरेर यो देश बनाउँछ भन्ने एउटा हिजोको नाला पानीमा लडे जस्तै, हिजोको काला पानीमा लडे जस्तै एउटा सङ्केत दिन खोजिराख्नु भएको छ। ती मान्छे त्यो नेतृत्वलाई आज हरेक ठाउँबाट, गाउँबाट, बस्तीबाट, सामाजिक सञ्जालबाट भए नभएका आरोप लगाएर भए नभएका गाली गलौज गर्नेहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँलाई म गाली गर्दिनँ, तपाईँ त बहुत गाली गर्नुहुन्छ, किनभने तपाईँले भोलि हाम्रो मतदाता हो। जसले हामीलाई गाली गर्दै हुनुहुन्छ नि, हामीलाई रिप लेख्दै हुनुहुन्छ नि, हामीलाई गाली गलौज गर्दै हुनुहुन्छ नि, भोलि तपाईँ श्रम संस्कृति पार्टीका नेताहरूलाई जिताउने तपाईँ मतदाता हो, तपाईँ जनता हो। तपाईँले जति गाली गर्नुहुन्छ, हामी त्यो गाली गर्ने साथीहरूलाई हामी लभ साइन दिन सक्ने हामी हिम्मतीवाला हौँ। तर यो देश लुट्ने लुटेराहरूलाई, यो देश ठग्ने ठगहरूलाई, यो जनताका 86 अर्ब रुपियाँ खाने ठगहरूलाई, यो देशका लुटेराहरूलाई, नयाँ जोगी नयाँ खरानी बस्नेहरूलाई अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट, जनताको मन मस्तिष्कबाट हटाउनको लागि एउटा श्रम योद्धा जन्मिसक्नु भएको छ। सिङ्गो नेपाली जनताले मधेस, तराई, पहाड, हिमाल, पहाड, उता दार्चुला, उताको हुम्ला, उता जहाँसुकै यो देशका 77 जिल्ला र 753वटा स्थानीय तहमा अब हर्कवादलाई, हर्क साम्पाङको श्रम संस्कृति र संस्कृति, प्रवृत्ति र संस्कृतिलाई समायोजन गरेर यो देशलाई एउटा समृद्धि, जुन एउटा चाइनासँग, भारतसँग, विश्वसँग हामी एउटा टेक्नोलोजी हिसाबले, बौद्धिक हिसाबले विकासले श्रम गरेर देश बनाउँछौँ भन्ने सङ्केत लिएर आउनुभएको छ। सम्पूर्ण नेपाली जनताहरूलाई साथ सपोर्ट दिनुहुन भन्न म हुम्ला कर्णालीबाट, राष्ट्रिय हुम्ला कर्णालीबाट श्रम संस्कृति पार्टीको तर्फबाट म सहज रूपमा स्वीकार्छु। हस्त धन्यवाद। जय श्रमदान।